राष्ट्रिय राजनीतिमा विशेष गरी सत्तारूढ दल नेकपाभित्र केही विषयहरूलाई लिएर नेतृत्वको बीचमा मनमुटाव रहेको हो कि र यो कता कता अन्ततोगत्वा दुर्घटनामा पो पुग्ने हो कि भन्ने खालका मान्छेहरूले आशंका व्यक्त गरिरहेका छन्। तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु र के तपाईहरुको सञ्चार माध्यम मार्फत आश्वस्त रहन चाहन्छु भने नेकपा यस्ता थुप्रै खाले अप्ठ्याराहरूलाई झेल्दै यहाँ आइपुगेको हो र यो अहिलेका केही विषयहरूलाई लिएर रहेका सानातिना मतभेदहरू यी म्यानेजेबल छन्, यी आपसमा मतलब चाहिँ बसेर टुङ्ग्याउन सकिने तहमा छन्। यिनले कुनै त्यस्तो स्थितिमा अथवा एउटा फलानु यस्तो हुँदैछ भन्ने तहको निष्कर्षमा पुर्याउने छैनन्, पुर्याउँदैनन्। नेताहरूले हिजो प्रधानमन्त्री स्वयंले, अर्का अध्यक्षले, के अरे वरिष्ठ नेताले र अन्य नेताहरूले जे भन्नुभएको छ त्यो तपाईँहरूले सुनिरहनु भएको छ। त्यस हुनाले त्यस किसिमको आशंका पाल्नुपर्ने स्थितिमा छैन। यो चाहिँ जनताले जुन किसिमको विश्वास नेकपालाई दिएका छन् र सरकार चलाउने जुन 5 वर्षको म्यान्डेट दिएका छन्, त्यो हामी हिजो जे जनताका बीचमा वचनबद्धता जाहेर गरेर यहाँ आएका छौँ त्यो कुराको पालना गर्ने कुरामा रत्तीभर तलमाथि हुन सक्दैन। तलमाथि भयो भने जो बालक तलमाथि हुन्छ त्यो त्यसको सजायको भागी हुन्छ, हुँदै पनि आएको छ। यो प्रक्रिया त्यही हिसाबले जाने हो। आज हामीले राज्यले सुम्पेको, मुलुकले जनताले सुम्पेको जुन एउटा अभिभारा छ, खास गरी एउटा लोकतान्त्रिक व्यवस्था जसलाई हामीले प्राप्त गर्न लामो समयसम्म लडाइँ गऱ्यौँ, त्यसलाई संस्थागत गरेर लिएर जाने र यो संस्थागत भएको लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाएर लिएर जानका लागि जुन पनि जति पनि पूर्वाधारका कुराहरू निर्माण गरेर जानुपर्नेछ, चाहे त्यो कानुनी क्षेत्रको होस्, चाहे त्यो भौतिक क्षेत्रको होस्, चाहे त्यो आर्थिक क्षेत्रको होस्, यी सबै क्षेत्रको एउटा आधार तयार गरेर हामी एउटा स्थायी राजनीतिक स्थायित्व मार्फत मुलुकको आर्थिक विकासको बाटोमा लाने कुरामा दायाँ बायाँ हुन सक्दैन। त्यो अभिभाराबाट हामी विचलित हुन सक्दैनौँ, हुनु हुँदैन। कोही कसैलाई लागेर यसमा विचलित गराइहालौँ अथवा म भयौँ हुँ भन्ने लागेको छ भने पनि मेरो विचारमा त्यो असफल हुनेछ। त्यस्तो असफलताको बाटोमा कोही पनि नलाग्नु नै श्रेयकर हुन्छ भन्ने मलाई लाग्छ। अब रह्यो अहिले यो राष्ट्रिय सभाको विषयमा एकजना मनोनयनको विषयलाई लिएर मतलब प्रधानमन्त्रीज्यू र पार्टीको अस्तिको सचिवालयका सदस्यहरूको बिचमा भन्ने कुरा जुन आएको छ, त्यसमा एक हिसाबले वामदेव कंवरको जुन ढङ्गले मतलब चाहिँ प्रस्ताव आएर पार्टीले अब एउटा त यो विषय पार्टी आफैले निर्णय गर्ने विषय होइन, यो हाम्रो संविधानले पनि व्याख्या के गरेको छ भनेर भन्दा यो सरकार र राष्ट्रपतिको विषय हो। अब सरकार र राष्ट्रपतिको विषय भए पनि अब पार्टीको सरकार भए हुनाले पार्टीले सुझाव दिने तहमा जुन प्रस्ताव गरेको छ त्यो प्रस्ताव र अब अर्थमन्त्रीज्यू के हुनुहुन्छ, अर्थमन्त्रीज्यूको पनि कार्यकाल 20 गते नै सकिँदैछ, त्यही सिट खाली हुँदैछ, अर्कोजनाको नाम चाहिँ पार्टीले सुझाव दिएको हुनाले अब यो चाहिँ दुईटाका बिचको यही लडाइँले सारा मतलब चाहिँ ऊ हुन्छ कि भन्ने मान्छेलाई लागेको छ। मलाई लाग्छ यो व्यवस्थापन गर्न नसकिने विषय नै छैन, यसको एकदमै उपयुक्त हिसाबले व्यवस्थापन हुन्छ। त्यसको रिजल्ट के हुन्छ मैले अहिले बोल्न हतारो हुन्छ, म तपाईँहरूलाई एक दुई दिन कुर्न तपाईँहरूलाई म अनुरोध गर्छु। त्यस पछाडि ए ल यो त यस्तो पो रहेछ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। यसमा धेरै मतलब चाहिँ व्याख्या गरेर धेरै उसमा जानुपर्ने स्थिति छैन।
होइन, पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने कि नमान्ने?
त्यो मान्ने नमान्ने पार्टी निर्णय भनेर यसमा निर्णय लागू हुँदैन। मतलब ऋषि तपाईँलाई म के भन्छु भने यो मनोनयनको विषयमा पार्टीको निर्णय अस्ति 16 जनाको विषयमा जुन पार्टीले फैसला गर्यो 18 जनाको विषयमा त्यो पार्टीको निर्णय हो, त्यसअनुसार कार्यान्वयन भयो, अगाडि गयो। यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ, त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ, जुन निष्कर्ष समय आएपछि निस्किनेछ। अहिले समय नै नभइकन मैले त्यसमा धेरै बोल्नुपर्ने जरुरी छैन।
त्यसो भए प्रधानमन्त्री नमान्न पनि सक्नुहुन्छ नि त्यो निर्णय।
त्यसो भएको हुनाले म के तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भने यो विषयले जति पनि अब यो हुन्छ कि यता हुन्छ कि उता हुन्छ कि भनेर अब एउटा त सञ्चार माध्यमले जुन त्यो खालको स्थिति जुन मान्छेले चर्चा गरिरहेका छन्, म त्यति कमजोर धरातलमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको एकता, नेपाल कम्युनिस्ट पार्टीको मतलब चाहिँ अहिलेको पार्टी सञ्चालनको कुरा र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले बनाएको छवि, एकजना व्यक्ति राष्ट्रिय सभामा को जाने र को नजाने भन्ने कुरा अथवा यसलाई लाने कि उसलाई लाने अथवा दुवैलाई व्यवस्थापन गर्ने, यी सबै खालका मतलब चाहिँ सम्भावनाहरू आफ्ना अगाडि रहँदा रहँदै त्यो कुरालाई लगेर पार्टी विभाजनका कुरा गर्नु भनेको यो हाम्रो बुझाइमा रहेको त्रुटि हो कि यो बुझाउने मान्छेहरूमा रहेको त्रुटि हो, यो खोज्ने विषय हो जस्तो मलाई लाग्छ।
सरकारले तलमाथि हुने हो कि? अनि वामदेवलाई प्रधानमन्त्री बनाउने संविधान
अब म के भन्न चाहन्छु, त्यो विषय आफैमा मतलब चाहिँ सिद्धिसकेको विषय छ।
सिद्धियो च्याप्टर
संविधान संशोधनको विषय अहिले जानु हुँदैन भनेर पार्टीले त्यसलाई चाहिँ फिर्ता लिइसकेको छ सचिवालयको बैठक, जसले त्यसलाई सुरुवात गर्यो उसैले त्यसलाई फिर्ता लिइसकेपछि त्यसका बारेमा धेरै चर्चा नगर्नु ऋषिजी, समय खर्च गर्नु मात्रै हो। अब रह्यो तपाईँहरूले यो अहिलेको सन्दर्भमा हामी जसरी अगाडि बढ्न चाहिरहेका छौँ, हाम्रो अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा उहाँले अलिकति कुरा राख्ने कुरा बताउनु भएको छ। मलाई लाग्छ तपाईँहरू हामी सबैले देखिरहेका छौँ अन्तर्राष्ट्रिय परिस्थिति नेपालको अत्यन्त अनुकूलतामा गइरहेको छ। हिजो असफल राष्ट्र हुन्छ कि भनेर चर्चा गरिरहेका मान्छेहरू आज हाम्रो मुलुकप्रतिको एउटा विश्वसनीयता, हामीप्रतिको चासो, हामीप्रतिको लगानीको हिसाबले, आर्थिक मतलब चाहिँ योगदानका हिसाबले, कतिपय ऋणकै हिसाबले जुन बढोत्तरी भइरहेको छ र त्यो बाटोले पनि के देखाउँछ भने हामी त्यो बाटोतर्फ जुन बाटोमा हामी गइरहेका छौँ त्यो सफल बाटो छ, ठिक बाटोमा हामी अगाडि बढिरहेका छौँ। प्रधानमन्त्रीका तहबाट धेरै महत्त्वपूर्ण भ्रमण यो बिचमा भएका छन्, परराष्ट्र मन्त्रीका तहमा भएका छन्, राष्ट्रपतिज्यूको तहमा, उपराष्ट्रपतिज्यूको तहमा भइरहेका छन्। बाहिरबाट आउने क्रम पनि क्रमिक रूपमा अगाडि बढिरहेको छ। विभिन्न देशका छिमेकदेखि टाढासम्मका मुलुकका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूले नेपाल भ्रमणमा आउनका लागि उहाँहरूले पत्राचारहरू भइरहेका छन्, त्यसको मितिहरू निकट भविष्यमा तोकिन गइरहेको छ। यस हिसाबले हामीले के देख्छौँ भनेर भन्दाखेरि नेपाल अब हिजोको 5-7 वर्ष अगाडिको स्थितिमा छैन, 2-3 वर्ष अगाडिको स्थितिमा पनि छैन। यसले आफ्नो एउटा गति पक्रेको छ, अन्तर्राष्ट्रिय छवि अभिवृद्धि गरेको छ, माथि उठाएको छ र यो माथि उठेको छविका आधारमा हामी अगाडि बढ्न लागिरहेका छौँ। यसको डिटेलमा म अहिले जानु मलाई लाग्छ अहिलेको उसमा त्यति उपयुक्त पनि जरुरी छैन। तर म तपाईँलाई के भन्न चाहन्छु भने पछिल्लो कार्यकालमा हामीले जुन खालको एउटा बनाएका छौँ त्यसले नेपाललाई, चाहे त्यो तपाईँ नेपाल अन्तर्राष्ट्रिय समुदायसित एउटा सहकार्य गरेर जाने कुरामा होस्, चाहे नेपालभित्र उनीहरूको मतलब चाहिँ उपस्थितिलाई अगाडि बढाएर लिएर जाने कुरामा होस्, हामी सफल भएका छौँ र त्यो सफलताका साथ हामी अगाडि जानेछौँ। अब यसमा एउटा उहाँले एमसीसीको विषय उठाउनु भएको छ। यसमा प्रधानमन्त्रीज्यूले पार्लियामेन्टको रोस्टममा उभिएर बोलिसकेपछि मैले यसमा दोहोऱ्याउनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले क्याबिनेटका तर्फबाट निर्णय गरेर यसलाई पारित गर्नुपर्छ भनेर संसदमा प्रस्तुत भएको छ। जुन दिन मतलब चाहिँ सभामुखले कार्यसूचीमा राख्नुहुन्छ त्यही दिन यो पारित हुनेछ भन्ने कुरा जुन भनिसकिएको छ अथवा यो अनुमोदित हुनेछ भनेर भनिएको छ, त्यो अनुमोदन हुन्छ। अब यसमा केही विषयहरू यस्तो छ मतलब चाहिँ साँच्ची नै राष्ट्रलाई घाटा हुने, साँच्ची नै अप्ठ्यारा स्थितिहरू चाहिँ छ भन्ने खालका कुरा छन् भने ती कुराहरू त हामीले गर्नु हुँदैन, हामी गर्दैनौँ।
सैनिक गठबन्धन लिएर जाने
हाम्रो मुलुकलाई घाटा हुने गरी, हाम्रो जनतालाई घाटा हुने गरी, मुलुकको सार्वभौमिता, मुलुकले लिइआएको हाम्रो विदेश नीतिका आधारभूत पक्षहरू, असंलग्नताका पक्षहरू, सैनिक गठबन्धनमा कहीँ पनि सामेल नहुने पक्षहरू, राजनीतिक गठबन्धनमा कहीँ पनि सामेल नहुने पक्षहरू र एउटा के अरे पञ्चशीलका आधारमा अहस्तक्षेपका सिद्धान्तहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने, संयुक्त राष्ट्रसङ्घका बडापत्रका भनाइहरूलाई अगाडि साथ के राखेर अगाडि जाने हाम्रो जुन आधारभूत मान्यता हो, त्यो मान्यताबाट अलिकति पनि दायाँ बायाँ हुने छुट यो वर्तमान सरकारलाई पनि छैन र नेपालको कुनै पनि तपाईँ व्यवस्थामा त हिजो मतलब व्यवस्था परिवर्तन हुँदा त हाम्रा विदेश नीतिका आधारभूत पक्षहरू परिवर्तन भएनन् भने अब अहिले आएर तपाईँले मतलब चाहिँ यो सरकार जसलाई संविधानमा समेत उल्लेख छ हाम्रो विदेश नीतिका आधारभूत पक्षहरू के हुने भन्ने कुरा, ती कुराहरूभन्दा पृथक खालका सम्झौताहरू, ती खालका भन्दा पृथक ढङ्गले मतलब चाहिँ जान सक्ने कुराहरू हामी कसरी गर्न सक्छौँ? त्यो सम्भवै छैन। त्यो आजको युगमा, आजको मतलब चाहिँ चेतनामा हिजो कुनै बेला मतलब चाहिँ विदेश नीति भनेको, कूटनीति भनेको एउटा खास मतलब चाहिँ राजा महाराजाहरूले अत्यन्त मतलब चाहिँ आफ्नो एउटा पकेटमा राखेर चलाउने नीति थियो। त्यसका कारणले त्यति बेला मतलब चाहिँ अपनाइने तौर तरिका र आज लोकतान्त्रिक विधि प्रक्रिया, त्यति मात्र होइन, हामीले लिने हरेक फैसलाहरू हाम्रो मतलब चाहिँ के अरे सार्वजनिक हुने गर्दछन्। हामीले लिने हरेक निर्णयहरू, हामीले गर्ने हरेक सम्झौताहरू पार्लियामेन्टले मतलब चाहिँ मोनिटरिङ गरिरहेको हुन्छ, पार्लियामेन्टका कमिटीहरूले मोनिटरिङ गरिरहेका हुन्छन्, सिङ्गो मिडियाले मोनिटरिङ गरिरहेको हुन्छ, सिङ्गो नागरिक समुदायले, सचेत नागरिक समुदायले मतलब चाहिँ मोनिटरिङ गरिन्छ। त्यस्तो बेलामा हामीले संविधानभन्दा बाहिर गएर हाम्रा घोषित मतलब चाहिँ विदेश नीतिका आधारभूत र घोषित नीतिहरूभन्दा बाहिर गएर हाम्रो विदेश नीति जान सक्छ? त्यो कदापि जान सक्दैन, जाँदैन। त्यसभित्र पनि वर्तमान सरकार जो यो विषयमा अत्यन्त मतलब चाहिँ स्पष्ट धारणाका साथ वर्तमान प्रधानमन्त्री हो, जसले नाकाबन्दीका विरुद्धमा मतलब चाहिँ उभिएर, जसले मतलब चाहिँ विदेश नीति यो डिरेक्सनमा जानुपर्छ भनेर त्यो चाहिँ दिशा दिएर हामी मतलब चाहिँ आज यो सफलता एकपछि अर्को सफलता प्राप्त गरिरहेका छौँ। यसलाई दुराशय हुने गरी, यसलाई दायाँ बायाँ पर्ने गरी, अर्को बाटोतर्फ जाने गरी हामी जान दिन्छौँ? कुनै हिसाबले जाँदैन, जान दिइँदैन। र कतै हुन खोजेको छ, कुनै ठाउँमा छ भने त्यसलाई सच्याएर अगाडि बढ्छ, बढ्नेछ। यो विश्वास म तपाईँहरू मार्फत आम जनसमुदायमा राख्न चाहन्छु।
त्यसो एमसीसी पारित हुन्छ।
पारित गरेर जानुपर्छ। किनभने यो विदेश नीतिका कतिपय पक्षहरू हुन्छन्, संवेदनशील पक्षहरू हुन्छन्। एउटा सरकारले निर्णय गरेको छ, त्यसपछि अर्को सरकारले आएर त्यसलाई चाहिँ म गर्दिनँ भनेर भनेका भोलिपल्ट त्यसले पार्ने जुन अन्तर्राष्ट्रिय छविमा पार्ने असर, अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरो हुन्छ। हामीले एक ठाउँको एउटा निर्णयमा मात्र यसको असर पर्दैन, यसका निर्णयका असर अरू ठाउँमा पनि पर्छ। त्यसो भनेर हामीले राष्ट्र हित अहितमा छ भने त्यो कुरा पनि हामीले ठिक छ, अहितमै छ भने हामी यो यो बुँदा अहितमा छ, यो यो कुरा हामीले गर्न सकेनौँ भनेर उनीहरूसित बसेर शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने ठाउँमा छौँ नि। यो कुरा चाहिँ तिमीहरूसित हामी अहिले यो अनुचित भएछ, यो गर्न सक्दैनौँ भन्ने ठाउँमा छौँ। त्यस कारणले हामी किन मतलब चाहिँ यसमा दायाँ बायाँ अरू कुरा अनुचित कुराहरूमा लतारिएर जानुपर्ने, अनुचित कुराहरूमा हामी 2007 सालको मतलब चाहिँ सरकार हो र 2030 सालको सरकार हो र यो त तपाईँको आज 2076 सालको 21औँ शताब्दीको दोस्रो दशकको सरकार हो, जसलाई जनताको अभूतपूर्व म्यान्डेट छ। त्यो जनताको विश्वास र म्यान्डेटका साथ आएको सरकारले अन्तर्राष्ट्रिय समुदायको अगाडि उभिएर आफ्ना जायज हित र आफ्ना मतलब चाहिँ मान्यताहरू, आफ्ना स्वार्थहरूमाथि, राष्ट्रका स्वार्थहरू, आफ्ना जनताका स्वार्थहरूमाथि उभिएर बोल्न सक्ने म्यान्डेट पाएर आएको सरकार यसले दायाँ बायाँ अरू हिसाबले चल्नुपर्ने के जरुरी छ? अनि त्यो चलेको भोलिपल्ट फेरि जनतामा जानु पर्दैन यो सरकार, यो त लोकतान्त्रिक सरकार हो नि। हामी 3 वर्षपछि फेरि निर्वाचनमा जानु छ। आज हामीले गलत कुरा गऱ्यौँ, आज हामीले गलत सम्झौता गऱ्यौँ भने भोलि जनताले हामीलाई कठघरामा राख्दैनन्। त्यसो भएको हुनाले यस्ता कुराहरूबाट वर्तमान प्रधानमन्त्री, वर्तमान सरकार अत्यन्त सजग छ र यो सजगताका साथ राष्ट्रहित, जनताको हित र आजको अन्तर्राष्ट्रिय परिवेश यसलाई मतलब चाहिँ सही ढङ्गले लिएर जाने कुरामा हामी सक्षम छौँ र हामीले त्यसअनुसार मतलब चाहिँ बाटो अगाडि बढाएका छौँ।
त्यसो भए ठ्याक्कै मलाई के बताइदिन्छु भन्दा अहिलेको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इपिजीको प्रतिवेदन पनि बुझ्नु भएको छैन। नेपाल भारत सम्बन्धको अवस्था के छ? इपिजीको प्रतिवेदन नबुझ्दाखेरि घाटा छैन नेपाल भारत।
नेपाल भारत सम्बन्धको समग्र पक्षलाई तपाईँलाई भन्नु छ भने सकारात्मक छ, राम्रो छ। हामीले केही समस्याको समाधान गरेका छौँ यो बिचमा। तपाईँलाई मैले भनौँ यो चाहिँ डुबानको विषयमा कहिले पनि योभन्दा अगाडि डुबानको विषय भनेर द्विपक्षीय रूपमा सहमति भएर निष्कर्ष निकाल्न गर्ने गरिएको थिएन। तर यही सरकार वर्तमान प्रधानमन्त्री नै आइसकेपछि डुबानको विषयमा उहाँले स्पष्ट रूपमा मतलब चाहिँ भारतीय समकक्षी समक्ष, भारतीय प्रधानमन्त्री समक्ष राख्नुभयो कि हाम्रो पक्ष डुबानमा बसिरहँदा तपाईँको पक्षले मतलब चाहिँ हराभरा हुँदाखेरि हामीले जनस्तरको हाम्रो सम्बन्ध कसरी राम्रो बनाउँछौँ भनेर हामीले माथि कुरा गरिरहे पनि व्यवहारमा त्यो लागू हुन सक्छ भनेर हामीले कुरा प्रधानमन्त्री कुरा राख्नुभयो। उहाँले त्यो कुरा राखिसकेपछि हो यो विषय गम्भीर छ भनिसकेपछि संयुक्त टोली बनाइयो। संयुक्त टोलीले गत वर्षको मतलब चाहिँ वर्षामा सारा अध्ययन गर्यो, तपाईँको चाहिँ पर्सादेखि सप्तरीसम्म, र त्यो अध्ययनबाट करिब 16-17 ठाउँमा चाहिँ डुबानका सिरियस समस्याहरू उनीहरूले पत्ता लगाए। त्यसपछि एउटा संयुक्त प्रतिवेदन आएको छ। त्यो दुइटै सरकारको तर्फबाट, त्यो दुइटै राज्यका तर्फबाट खटाइएको टोलीले बनाएको संयुक्त प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनले ती ठाउँहरू, तोकेका ठाउँहरू 15-16 ठाउँ जुन तोकिएको छ, ती तोकिएका ठाउँहरूको अहिले संरचनाहरूको धमाधम मतलब चाहिँ त्यो चाहिँ समाधानको बाटो खोजेको छ। त्यसमध्ये मैले सुनेको, यद्यपि म फिल्डमा गएको छैन, पछिल्लो मतलब चाहिँ डिटेल रिपोर्ट पाएको छैन, तर मैले सुनेको कुरा के आएको छ भनेर भन्दा 7 देखि 8 ठाउँका समस्याहरू एक ढङ्गले समाधान भए। अब बाँकी मतलब चाहिँ 8-9 ठाउँका समस्याहरू अलिक ठुला संरचनाहरू निर्माण गरेर उत्पन्न समस्याहरूको चाहिँ त्यसलाई दीर्घकालिक हिसाबले समाधान गर्ने गरी हामी अगाडि बढेका छौँ। यसमा एउटा सहमति गरेर हामी अगाडि बढेका छौँ। वर्षौँदेखि कहिले पनि भारतले स्वीकारेको थिएन डुबानको समस्या, हाम्रा संरचनाका कारणले नेपालतर्फ डुबान भयो भन्ने कुरा हामीले त्यो कुरा स्वीकार्न लगाएका छौँ। विराटनगरको चेकपोस्ट होइन मतलब चाहिँ हटाउँदिनँ भनेर भारतले चाहिँ अडान लिइराखेको, त्यहाँ के अरे माओवादी दूतावास राख्नुपर्छ भनेर ती कुराहरूलाई यही सरकार आएपछि होइन हटाउने निर्णय गराएर हटाइएको। एयर रुटको लामो समयसम्म हामीले माग गर्दाखेरि नपाएको होइन, अहिले हामीले एयर रुटको समस्या समाधान गरेनौँ। त्यसै गरी तपाईँको चाहिँ थुप्रै विषयहरूमा हामीले एकपछि अर्को समाधान गर्दै गएका छौँ। हो, इपिजीको प्रतिवेदन हामीलाई पनि अलिकति मतलब चाहिँ आश्चर्य एउटा लागेको विषय चाहिँ के हो भने कि यो प्रतिवेदन दुईटै मुलुकका प्रधानमन्त्रीहरूले गठन गरेको त्यो कमिटी, इमिनेन्ट पर्सन्सहरूको ग्रुप जसको सदस्य म आफै पनि थिएँ, त्यसलाई बनाएर 2 वर्ष लगाएर तयार गरिएको प्रतिवेदन बुझ्नका लागि उहाँहरूको जुन आलेटाले भइरहेको छ र जुन समय उहाँहरूले लिइरहनु भएको छ त्यो मामलामा हामीले भारत जस्तो मुलुक जो अन्तर्राष्ट्रिय रूपमा मतलब चाहिँ आज शक्तिका रूपमा उदाइरहेको मुलुक हो, भोलि शक्तिका रूपमा मतलब चाहिँ विश्वसनीयता आर्जन गर्न खोजिरहेको मुलुकले आफ्नो प्रधानमन्त्री, एउटा प्रधानमन्त्रीले होइन, दुई दुईवटा भारतीय प्रधानमन्त्री, तीन तीनवटा नेपाली प्रधानमन्त्रीहरू संलग्न भएको छ यो कमिटी गठन गर्दाखेरि। यो प्रतिवेदन बुझ्ने कुरामा त्यसमा पनि सही भएको छ, सामूहिक रूपमा मतलब चाहिँ हामी त्यसका सदस्यहरू सबैले सही गरेका छौँ। त्यसले तयार गरेको सही गरेको प्रतिवेदन जसको नेता हुनुहुन्थ्यो के अरे कोशियारी, भगत सिंह कोशियारी, जो अहिले तपाईँको चाहिँ महाराष्ट्रको गभर्नर हुनुहुन्छ, वर्तमान सरकारले नियुक्ति, भारतीय सरकारले नियुक्ति गरेर गभर्नर बनाएको सिनियर मोस्ट नेता हुनुहुन्छ, उहाँको अध्यक्षतामा बनाएको प्रतिवेदन र उहाँले सिग्नेचर गरेको अवस्थाको कुरो कसरी हामी विश्वास गरौँ कि उहाँहरू यसलाई चाहिँ मान्नुहुन्न भनेर। यस्तो कुरा नमान्ने हो भने त हाम्रा बिचमा त ठुलो एउटा विश्वासको सङ्कट भएन, विश्वासको सङ्कट, विश्वासको खाडल बनेन। मलाई लाग्छ यो उहाँहरूले समयमा जुन खोजिरहनु भएको छ त्यसले उहाँहरूलाई पनि घाटा गरेको छ, हामीलाई पनि घाटा गरेको छ। हाम्रो विश्वास के हो भने उहाँहरूले छिटोभन्दा छिटो यो प्रतिवेदन बुझ्नुहुन्छ र बुझ्नुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। किनभने यो कुरा पनि हाम्रो हुँदैन जुन कुरा सहमतिमा छ। हामीले एकपक्षीय रूपमा बनाएको प्रतिवेदन बुझिदिनु भएन भने त्यति बेला एउटा कुरा हुन्छ, हामीले आफ्नो हिसाबले बनायौँ, त्यो बेला द्विपक्षीय बसेर प्रधानमन्त्रीको तहबाट भएको मतलब सहमति कार्यान्वयनमा जाँदैन भने अनि हामीले कुन तहको चाहिँ भएका कुरा चाहिँ कार्यान्वयन हुन्छ र विश्वास हुन्छ भनेर विश्वास गर्ने। विश्वासको सङ्कट भारतले अहिलेको वर्तमान मतलब चाहिँ जिम्मेवार भारतीय सरकारले त्यस तहबाट निम्त्याउँछ भन्ने मलाई अहिले पनि विश्वास लागेको छैन। त्यो र यो चाहिँ उहाँहरूले बुझ्नुहुन्छ भन्ने नै मेरो विश्वास हो।
अनि कालापानीको समस्याको समाधान वार्ता कहिले हुन्छ?
यो वार्ताबाटै समाधान गर्ने हो। वार्ता गर्नका लागि उहाँहरूले हामी वार्तामा बस्न तयार छौँ भनेर भन्नुभएको छ। चिठी आइसकेको छ, अब मिति तोकिने कुरा तय मतलब चाहिँ भइरहेको छ। उहाँहरूको यही बिचमा विदेश सचिव स्तरीय वार्ता गर्ने भनेको विदेश सचिव चाहिँ फेरिनुभयो, नयाँ विदेश सचिव आइसकेपछि केही समय लिएको भन्ने हामीले पाएका छौँ। अनौपचारिक मतलब चाहिँ कोणबाट हामीले त्यो कुराहरू सुनेका छौँ। हामीलाई विश्वास के छ भने यो विषयमा उहाँहरू वार्तामा बस्नका लागि तयार भएर चिठी लेखिसकेपछि उहाँहरू बस्नुहुनेछ भन्ने हाम्रो विश्वास हो।
त्यसो भए ठ्याक्कै केपी शर्मा ओली सफल प्रधानमन्त्री हो, पार्टीभित्र असफल प्रधानमन्त्री भनेर भनेको
असफल हेर्नुहोस्, यस्तो हुन्छ, लोकतन्त्रमा सबैलाई बोल्ने छुट छ। हामीले बोल्नका लागि नै यत्रो मतलब आफूलाई लागेका कुरा भन्न पाउने अधिकारका लागि नै लडेर यो लोकतान्त्रिक व्यवस्था स्थापना गरेका हौँ। जनताले मूल्याङ्कन गर्ने कुरा हो र मूल्याङ्कन कहाँबाट गरिन्छ भन्दा तपाईँ त्यहाँ जहाँ उभिनु भएको छ त्यहीँबाट मूल्याङ्कन गर्नुपर्छ। नेपालभित्रैको अवस्थाबाट मूल्याङ्कन गर्ने हो। 5 वर्ष अगाडि, 10 वर्ष अगाडि नेपाल कहाँ थियो, 5 वर्ष अगाडि नेपाल कहाँ थियो, आज कहाँ आइपुगेको छ र यो सरकार रहन्जेली भोलि यो मतलब चाहिँ अथवा 5 वर्ष यो सरकार चलाएर यसले आफ्नो मतलब चाहिँ अर्को चुनावमा जाउन्जेली कहाँ पुर्याउँछ, त्यो तुलनात्मक अध्ययन नेपालका मामलामा जनताले गर्नेछन्। त्यति बेला नै हामी यसको सही जवाफ पाउनेछौँ। कसले के भन्यो आज भन्ने कुरा कतिपय मान्छेका अरू आग्रहका कारणले अरू मतलब चाहिँ भित्र एउटा खालका एजेन्डा बोक्ने, बाहिर एक खालको अभिव्यक्ति दिने हाम्रा कतिपय परम्पराहरू पनि रहिरहेका छन्। ती कुराहरूबाट प्रभावित भएर दिएका हुन सक्छन्। तर तपाईँ हामीले देखिरहेको जुन परिवर्तन हो त्यो देखिरहेका र भइरहेका परिवर्तनका निष्कर्षहरू भोलि जनमतमा जाँदा तपाईँ हामी सबैले थाहा पाउनेछौँ।
गोकुल बास्कोटा यो अडियो प्रकरणमा सरकार कति चुक्यो, कहाँ चुक्यो, यो सही हो कि होइन?
सरकार कहीँ पनि चुकेको छैन यो मामलामा।
यो नचल्ने
यो के हो भन्ने कुरा छानबिनको विषय छ। छानबिनको विषयका बारेमा म धेरै अहिले बोल्न चाहन्न। छानबिनबाट जे आउँछ र तपाईँ नेपालमा पहिलोपटक मतलब एक हिसाबले भन्नुहुन्छ भने यही सरकारको पालामा होइन यो कुरा बेठिक देखियो भनेपछि ल छानबिन होस्, स्वतन्त्र निकायबाट छानबिन होस्, राज्यका महत्त्वपूर्ण निकायहरू स्वतन्त्र निकायबाट त्यो छानबिन हुन्जेललाई म मेरो पद छोड्छु भनेर भन्ने चलन बसाएको हामीले होइन। अनि यो मतलब चाहिँ हिजो तपाईँ मान्छे भट्टीमा हालेर अपराध गर्नेहरू, त्योभन्दा अगाडि थुप्रै किसिमका अपराध गरेका कुराहरू चाहिँ अहिले सबै ओझेलमा पर्ने, अनि जसले मतलब चाहिँ ल बेठिक भएको छ भने बेठिक कुरा छानबिन होस्, म यो कुरा छोडेर भोलि गलत निस्केछ भने सजाय भोग्न तयार छु, निस्केन छ भने म मतलब चाहिँ सही छु भने सही निस्किन्छु भनेर बाटो खोलिदिँदाखेरि त्यसमाथि मतलब चाहिँ अपराधी नै हो यही हो भनेर जाने कुरा यस्तो हो भने हामीले स्थिति कस्तो बसाउन खोजेका छौँ, हामी के गराउन खोजेका छौँ? सत्तामा बस्ने, पावरमा बस्ने, शक्तिमा बस्ने, त्यो लिइरहने अनि गरेका अपराधहरू लुकाइरहेकै कुरा जायजको व्यवस्थामा जान खोजेका छौँ कि गल्ती देखिएपछि बाटो खोलिदिएर सही गलत मतलब छुट्टियोस् नछुटिन्जेललाई मैले मेरो पदमा बस्नु हुँदैन, सत्तामा बस्नु हुँदैन, म त्योबाट साइड लाग्छु भनेका कुरालाई चाहिँ स्थापित गरेर त्यसलाई प्रमोट गरेर जाने। हामी कस्तो सभ्यता, कस्तो संस्कार, कस्तो कानुनी शासनमा हामी जान खोजिरहेका छौँ, यो कुराको विषयमा मलाई लाग्छ बहस हुनु जरुरी छ। तपाईँ मिडियाका साथीहरूले पनि, नागरिक समाजले पनि, सचेत मतदाताले पनि यस्ता विषयहरूमा बहस गर्नुपर्छ कि हामीले त के गर्न खोज्यो, जोसुकै होस्, जतिसुकै मतलब चाहिँ अनन्य मित्र होस्, जतिसुकै आफ्नो नजिकको मान्छे होस्, बेठिक देखियो कहीँ ऊ चुकेको छ भने चुकेको मान्छेमाथि छानबिन भएर उसले अपराध गरेको छ भने सजाय हुनुपर्छ, अपराध भएको छैन भने उसलाई सफाइ दिनुपर्छ। यही होइन, यो स्थिति हामीले बसाउन खोजेका हौँ अबको सभ्य समाजमा, अबको लोकतान्त्रिक व्यवस्थामा हामीले ल्याएको नयाँ संविधान अन्तर्गत हामी यसरी जान खोजेका हौँ। अनि यो गरिरहेको कुरालाई तपाईँ हामीले यही बेठिक हो भन्ने स्थापित गरायौँ भने ठिक चाहिँ हामीले के गराउन खोजेका हौँ? हिजो गरेका सबै अपराधहरूको, हिजो हामीले मतलब चाहिँ सम्झिनुहोस् त तपाईँ, यो 20-25 वर्षका बिचमा हाम्रा मुलुकमा के के घटना भए, कसरी लुकाइयो, कसरी लुकाइँदै रहेछ, चाहे त्यो ललिता निवासको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ मान्छेहरू अहिले एकपछि अर्को उजागर हुँदै जुन विषयहरू उजागर भइरहेका छन्, अनि ती कुराहरू त्यही बेलाका चाहिँ ठिक हो, त्यही व्यवस्था ठिक हो, त्यो गर्नु चाहिँ ठिक हो।
मलाई लाग्छ हामी कसैको पनि त्यो मत होइन, हामी त्यो ठिक भन्दैनौँ। र ठिक के हो भने बेठिक देखियो भने राजेन्द्र भट्टराई अहिले तपाईँको अगाडि भनिरहेको छ, यहाँबाट निस्किँदा कुनै गल्ती गर्यो लिएर गल्ती भयो भने त्यसको सजाय मैले पनि पाउनुपर्छ। कानुनी शासन भनेको त्यही हो। केपी ओली प्रधानमन्त्री आज हुनुहुन्छ, उहाँबाट मिस्टेक भयो भने केपी ओलीले पनि सजाय पाउनुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि छैन। त्यसका लागि हामीले यो लोकतान्त्रिक व्यवस्था ल्याएका हौँ, त्यसका लागि हामीले यो संविधानको सर्वोच्चता र कानुनी राज्यको मतलब चाहिँ व्यवस्था ल्याएका हौँ। अनि त्यहाँ त्यो ठाउँबाट सबै किसिमका सम्मानीयको पदमा बसेका साथीहरूले समेत अहिले बेठिक देखिएपछि राजीनामा दिएर मतलब चाहिँ अदालतमा गएर अदालतको सफाइ पाएपछि बाहिर आउनु परेको छ। मन्त्रीहरूले राजीनामा दिइरहेका छन् गल्ती देखेपछि। यही बनाउन खोज्या होइन हामीले समाजमा, यही कुरा स्थापित गराएर जान खोज्या हो नि। सजाय मतलब चाहिँ भनेको व्यथिति गर्ने भनेको नागरिकदेखि माथिल्लो तहसम्म बसेका कसैलाई पनि छुट छैन है भनेर हामीले गराउन खोजेका हौँ। हो, यसलाई हामीले स्थापित गराएर लैजाउँ। यो कुरा पनि बेठिक भन्यौँ भने हामीले बनाउन खोजेको समाज कतातिर जान्छ, सभ्यता कतातिर जान्छ, संस्कार कतातिर जान्छ, व्यवस्था कस्तो चाहिँ हामीले खोजेका हौँ। मलाई लाग्छ हामी कसैको पनि त्यो खोजाइ होइन, त्यसकै बाटोमा हामी छौँ। व्यथिति हो भने उहाँको छानबिन हुन्छ, बेठिक उहाँले सजाय भोग्नुहुन्छ भनि नै सक्नु भएको छ, म सजाय भोग्न तयार छु भनेर।
होइन, प्रधानमन्त्रीले टेप प्रकरण टेपै नक्कली भन्नु नि त प्रधानमन्त्री।
भएन भने होइन, प्रधानमन्त्रीलाई त्यो उहाँले मतलब चाहिँ नक्कली हो भनेर भनेर नक्कली र सकली छुट्टिने होइन नि। त्यसको छुट्टिने त कहाँबाट हो भनेर भन्दा जुन मतलब चाहिँ अहिले वैज्ञानिक त्यसका चाहिँ प्राविधिक उहरू छन् त्यसका आधारमा निष्कर्ष निस्किन्छ। प्रधानमन्त्री त्यहाँ त्यो पनि भन्नुभएको छ ऋषिजी, तपाईँले फेरि त्यसलाई अर्को हिसाबले नलिनुहोस् कि यो सत्य तथ्य छानबिनबाट जे आउँछ त्यो हुनेछ। गल्ती गरिरहेको छ भने सजाय हुन्छ, छैन भने छानबिनकै तहमा रहेकोलाई चाहिँ अपराधी नै हो यही हो भनेर निष्कर्ष निकाल्ने काम चाहिँ नगरौँ। त्यसो गर्दा छानबिनको प्रक्रियामाथि मतलब चाहिँ प्रभावित हुने कुरा हुन्छ। आज प्रधानमन्त्रीले बोल्दा छानबिनको प्रक्रिया प्रभावित हुन्छ भने अर्कोतिर यो अपराधी यही हो भन्ने कुराले पनि त प्रभावित हुन सक्छ नि छानबिनको प्रक्रिया। त्यसले गर्दा छानबिन गर्न दिउँ न। छानबिन भयो त सम्माननीय मतलब चाहिँ सभामुखज्यूको छानबिन भयो, अदालतले मतलब चाहिँ फैसला गरिदियो होइन भन्ने आयो त निष्कर्ष, तपाईँ हामीले त्यसलाई मान्यौँ। त्योभन्दा अगाडि मतलब चाहिँ ल छानबिनको प्रक्रियामा जानुपर्छ भन्दाखेरि त्यो तहको जाँदाखेरि अहिले मन्त्री होस् कि के अरे अरू कोही होस्, सबैजनालाई हामीले त्यो उसबाट जाने बाटो एउटा सिस्टम बसाउन खोजेका छौँ। यो सिस्टमलाई बढावा दिउँ हामी। हेर्नुहोस्, प्रणाली स्थापित भयो भने सबै चिज भोलि व्यक्तिको केही पनि लाग्दैन। प्रणालीलाई बसाउने कुरामा हामी तलमाथि गरेर यो फलानुलाई हुन्छ फलानुलाई हुँदैन भन्नेतर्फ गयौँ भने आज त तपाईँ हामीले देखाए मान्छे राम्रो ठिकै छ, यो मेरो मान्छे त भयो भन्ने हुन्छ। भोलि अर्को आउँदाखेरि प्रणाली स्थापित भएन भने बिग्रिन्छ। तपाईँ हाम्रा छिमेकी मुलुकलाई हेर्नुभयो भने पनि हाम्रा केही छिमेकी मुलुकहरू छन् जहाँ संविधान बनाउने बेलादेखि उनीहरूका बिचमा विवाद रह्यो, त्यो विवाद आज पर्यन्त मुलुक एकाकार हुन सकेको छैन। जहाँबाट संविधान सहज हिसाबले बनाएर त्यसलाई कार्यान्वयनबाट एउटा प्रणाली स्थापना गरेर गइयो, ती मुलुकहरू सफलताको बाटोमा अगाडि बढिरहेका छन्। हामीले यो कुरा सिक्नुपर्छ अरू मुलुकहरूबाट पनि। हामी अहिले प्रणाली स्थापित गर्ने कुरामा छौँ, सिस्टम बसाउने कुरामा छौँ। यो सिस्टम बसाउने कुरालाई सबैले बढावा दिएर यसलाई बलियो बनाएर लिएर जाउँ, यो नै सफलता हुन्छ। यही बाटोबाट हामी अगाडि जाउँ। धन्यवाद।